यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हालै मात्र सर्वोच्च अदालतमा यो केपी ओली नेतृत्वको सरकार काम चलाउ भएको भन्दै नयाँ सरकार गठनको प्रारम्भको माग गर्दै अधिवक्ता वीरेन्द्र केसीले रिट हाल्नु भएको थियो र बुधबार मात्रै सर्वोच्च अदालतले जसरी अब सरकारमा सहभागी दुई दलहरू रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले चाहिँ क्रमशः अब नागरिक उन्मुक्तिले असारको 22 गते र जसपा नेपालले असारको 31 गते समर्थन फिर्ता लिएको थियो। अब समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ भनेर भनिराख्दाखेरि यो सरकारले विश्वासको मत लिएन। त्यो हिसाबले यो सरकार केयरटेकर भइसक्यो भन्ने हिसाबले अधिवक्ता वीरेन्द्र केसीले मुद्दा रिट दर्ता गर्नुभएको थियो। बुधबार मात्रै अब त्यो समर्थन फिर्ता लिएको बारे लिखित कागजात मगाउन आदेश दिएको छ र 17 गते पेशी छ भनिएको छ। अब यो मुद्दा, यो रिट अब कसरी अगाडि बढ्छ? केपी ओली सरकार, केपी ओली नेतृत्वको सरकार केयरटेकर भइसकेको अवस्था हो त अधिवक्ताज्यू?
हो, यो चाहिँ अहिले अदालतमा विचाराधीन छ। हिजोको पेशीमा त्यो सरकारको समर्थन फिर्ता लिएको कागज चाहिँ दाखिल गर्नु, पेश गर्नु भने।
हो, पेश गर्नु भनेको छ। हो,
अब रञ्जिता श्रेष्ठ जुन नागरिक उन्मुक्ति पार्टी, त्यहाँ विवाद छ।
हो,
त्यहाँ विवादमा अर्को ग्रुपले चाहिँ तपाईँको विश्वास फिर्ता लिएछ।
हो,
निर्वाचन आयोगले रञ्जिता श्रेष्ठलाई वैधानिकता दियो।
वैधानिकता दियो। हो,
अब त्यो वैधानिकता दिएपछि अब त्यो पनि अदालतले परीक्षण गर्ला।
हो, हो।
अब पार्टीको बहुमत सदस्य अथवा केन्द्रीय समितिको निर्णय कसको छ, सायद यो संसदीय दलले गर्नुपर्छ होला। त्यो भएको कारण
यो अडियो काण्ड आइसकेपछि त उहाँलाई जस्तो पार्टी अध्यक्षबाटै हटाएर लालवीर चौधरी, रेशम चौधरीको बुवालाई पनि
तर त्यो मानेन निर्वाचन आयोगले।
हो,
हो, त्यसैले यो कुरो अहिले अदालतमा विवाद छ, अदालतले एउटा फैसला गर्ला।
हो, हो,
जहाँसम्म उपेन्द्र यादवको कुरो छ, अब यो फिर्ता लिएको हो कि होइन थाहा छैन।
हो, हो,
हेर्नुहोस् है, यहाँ अब संसदमा कता बस्छन् त्यो पनि थाहा छैन, जानकारी छ कि छैन त्यो पनि थाहा छैन।
हजुर, हजुर,
यो नियम कानुन केही नभएको अपराधीले चलाएको देशमा कसले के भन्छ र भन्नुहोस् त। जम्मै मान्छे अपराधी नै ब्याकग्राउन्डमा छन्। हुँदै हुँदै उपेन्द्रलाई पनि गौर हत्याकाण्डको मुद्दा परेर सर्वोच्च अदालतले अनुसन्धान गर भनेर पठायो।
हो,
अनि चाहिँ रेशम चौधरीलाई 7 जना पुलिस मारेपछि जनताले घर र भोट हालिदिए। हामी नेपाली जनता प्रजातन्त्रको नाममा अपराधीलाई छान्छौँ।
हो,
जति संसदमा छन् हरेक रजिस्टर अपराधी है, फेरि प्रमाणित अपराधी, काङ्ग्रेस हाइज्याक गर्ने अपराधी, एमाले टाउको काट्ने अपराधी, माओवादी त 17,000 जय नेपाल गर्ने अपराधी।
हो, हजुर,
अब बाबुरामले भनिहाल्यो प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भने अब यी अपराधीको कहिले कोसित मिल्छन्, कहिले कोसित सट्टाबाजी गर्छन्, अब यो चाहिँ म चाहिँ भन्न सक्दिनँ।
हो, हो,
अब यो कागज कस्तो आउँछ, अदालतले फैसला कस्तो गर्छ, अब अदालतले जे भनिदिए पनि त भयो नि फेरि।
हो, हो, हो,
त्यसैले यो कुरो अहिले अदालतमा विचाराधीन छ, अदालतले फैसला गर्ला, तर यो क्लियर कुरो छैन।
हो।
अब उपेन्द्र यादवको पार्टीले के भन्छ,
उपेन्द्र यादव पार्टीले त सरकारमा समर्थन, सरकारलाई दिएको समर्थन मात्रै दिएको हो, सरकार सहभागी भएको होइन, ऊ चाहिँ समर्थन मात्रै हो,
होइन समर्थन भन्छ त्यो पनि फेरि संविधानमा सरकारलाई समर्थन दिएको पार्टी फुटेमा वा समर्थन दिएको पार्टीले समर्थन फिर्ता लिएमा सरकारमा सामेल चाहिँदैन।
हो, हो, हो,
सरकारलाई समर्थन दिएको पार्टीले समर्थन फिर्ता लिएमा पनि विश्वासको मत लिनुपर्छ।
हो, हो, विश्वास मात्रै लिनुपर्छ, त्यो संवैधानिक प्रावधान छ।
तर अब यो दुईटा पार्टीको समर्थन हो कि होइन, विश्वास हो कि होइन, अब को अधिकारी हो, कसले फिर्ता लिएको छ कि छैन, एउटाले फिर्ता लिए भन्छ अरे, एउटाले फिर्ता लिएन भन्छ अरे, अब तिनै पार्टीका मन्त्री फेरि फिर्ता ल्याऊ भन्छ अरे, उनीहरू मान्दैनन् अरे।
ए त्यहीँ अन्यल हो, हो।
अब यो त यो कानुन भएको देश भएन हुन्छ।
नागरिक उन्मुक्ति पार्टीकोबाट राज्य मन्त्री हुनुभएको जस्तो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अरुण कुमार चौधरीले पार्टीले असार 22 गते नै केपी ओली नेतृत्व सरकारलाई समर्थन फिर्ता लिने निर्णय गरेको थियो। 23 गते नै अब त्यो पत्र सभामुखलाई बुझाएर भन्नाले अब मैले मन्त्री कोटर छोडेँ भन्ने हिसाबले पार्टीले पनि औपचारिक रूपमा विपक्षी बेन्चमा बस्नको लागि भने कुर्सी व्यवस्था गरिदिन सभामुख समक्ष संसद सचिवालयमा पत्र पठाएको रहेछ।
त्यो पत्र पनि सभामुखले अब त्यो कार्यान्वयन गरेको देखिँदैन।
अब के गर्ने त, अब के गर्नु, त्यो पनि महाकाली बेच्ने नि
अरुण कुमार चौधरीको पनि फेरि राजीनामा स्वीकृत भएको छैन त्यहाँ।
अब छैन। अब त्यो त महाकाली बेच्ने न हो सभामुख, केपी शर्मा ओलीले जे भन्छ त्यही गरिदिन्छ। र त्यसैले यो कानुन नभएको देशमा जसको शक्ति उसको भक्ति, अब जे मन लाग्यो यो मान्छेलाई अपराध गर्नेलाई भोट हाल्ने जनता छन्, अनि त्यस्ता मान्छेलाई भोट हालेपछि के त भन्छ तपाईँले?
जे मन लाग्दै त्यही भइरहेको।
कोदो रोपेर धान फल्छ त? हेर्नुहोस् त, जनताले भोट हाल्ने। गौर हत्याकाण्डमा कतिजना मान्छे मारे उपेन्द्र, 27 जना मरे, उसलाई भोट हाले।
27 जना हो।
17,000 मार्ने माओवादी छँदैछ, अलिअलि चाहिँ मान्छे मार्ने विप्लव छँदैछ। अनि तपाईँको उन्मुक्ति पार्टी 8 जना पुलिस मारेपछि 7 भोट 7 सिट पायो। अनि के गर्नुहुन्छ त?
यस्तैलाई जिताउँछ, यस्तैलाई जिताउँछ जनताले।
अपराधी ब्याकग्राउन्डका मान्छेलाई जनताले कोदो रोप्छ अनि गुनासो गर्छ चिया पसलमा बसेर धान फलेन भनेर। विषको वृक्ष रोपेर अमृत फल्छ। अब यो त जम्मै चाहिँ मन्त्री र पैसाको खेल हो, पार्टी पनि त्यसैमा छ।
होइन, सर्वोच्चले अब कस्तो तरिकाले काम कारबाही अगाडि बढाउन भन्न सकिँदैन।
त्यसैले अब अहिले म भन्न सक्दिनँ, किनभने कागज कस्तो आउँछ त थाहा छैन मलाई।
हो
अब कागज अनुसार भोलि भन्नुहोस् न। अब त्यो दुइटै, अब रञ्जिताले नागरिक उन्मुक्ति पार्टी अध्यक्ष उही भइगई, अब अर्काको गैर कानुनी भयो।
हो,
अब उपेन्द्र यादवको के हो त उसको पार्टीको निर्णय आउला। त्यसैले अहिले यसै भन्न सकिँदैन हो।
अब ऊ फेरि आफै बोलेको पनि छैन, अहिलेसम्म प्रतिक्रिया केही दिएन।
अब अहिले फेरि के, अब फेरि अहिले केपी शर्मा ओलीले जे भन्यो त्यही भइरहेको छ। त्यो भएको कारणले अब मैले जति बुझेँ अब त्यो चाहिँ अदालतकै टाउकामा हालिदिउँ, अब अदालतले जे गर्छ त्यही हुन्छ।
हालै एक सञ्चारकर्मीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जिज्ञासा राख्दै अब प्रश्न सोध्नु भएको थियो, प्रधानमन्त्रीज्यू, नागरिक उन्मुक्ति पार्टीले तपाईँको नेतृत्वको सरकारले समर्थन फिर्ता लिएको एक महिना भइसक्यो, विपक्षी बेन्चमा बस्नको लागि सभामुखसँग चाहिँ आग्रह गरेर त्यहाँ कुर्सी व्यवस्था गरिदिन आग्रह गरेको पनि एक डेढ महिना भइसक्यो, तपाईँले कहिले विश्वासको मत लिने भन्दाखेरि ए हो र, मलाई कसले अविश्वास गरेको छ र विश्वासको मत लिनुपर्ने भनेर ठाडो जवाब दिनु।
अब के गर्नु त? महाकाली बेच्दा पनि त 51 सालमा के भनेको थियो? अब महाकाली भारतलाई बुझाएपछि वार्षिक 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए नेपालीका, पश्चिमबाट सूर्य उदय हुन्छ भनेको अहिले कति वर्ष हो? 51 सालमा भनेको यो, अहिले 81 साल सकिन सकिन आँटो, 82 साल, 82 साल, 33 31 32 वर्ष हो, कति कति भयो त?
हो, 82 साल सक्नु, 33 वर्ष हुनलाई। हो हो हो
अनि उहाँले अब सिलिन्डर बोक्ने जमाना गए, अब प्याटक्क थिचो ब्यारर बल्छ, भलिहाल्यो, चाइनाको रेल आइहाल्यो, पानी जहाज कुदिहाल्यो, मेची महाकाली रेल पनि आइसक्यो।
हो,
यस्ता मान्छेका कुरो गरेर तपाईँ यसलाई सवाल जवाब गर्नुहुन्छ। यिनीहरूले के भन्छन्? बिहान एउटा भन्छन्, दिउँसो एउटा भन्छन्, बेलुका एउटा भन्छन्।
यस्तै मान्छेले सरकार नेतृत्व गरेका छ।
अब के गर्नु त? जनताले यस्तालाई भोट हाल्छन्, के गर्नुहुन्छ त? अब जनताको छनौटै अपराधी छनौट गरेपछि झुटो कुरा गर्ने अनि योग्यता क्षमता केही नभएको मान्छेलाई छनौट गरेपछि के हुन्छ? जे रोप्नुभयो त्यही फल हो।
होइन, यिनले त अब प्रधानमन्त्री त महाकाली सन्धि ठिक थियो भनेर असार 14 गते पनि बोले। यही बिचमा अब जस्तो सुगौली सन्धिमा महाकाली नदी हाम्रो पुरै पर्थ्यो भने अब महाकाली सन्धिले आधा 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 होइन, अहिले त पुरै भारतको जस्तो पनि उनले उपभोग गरिरहेको छ। अहिले फेरि भारत र चीनबिच फेरि लिपुलेख नाका भएर सीमा व्यापार गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री ओली चुप्प बोल्नु भएको छ यो विषयमा। परराष्ट्र मन्त्रालयको प्रवक्ता मार्फत केही बुँदामा आपत्ति मात्रै जनाएको अवस्था छ।
अब हो,
फेरि भारतले हाम्रै हो भनिदियो फेरि।
अब यो चाहिँ के हो भने यो व्यवस्था 12 बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्था। प्रचण्डलाई 17,000 मार्नलाई बन्दुक दिने अनि पैसा दिने अनि सेना पठाइदिने काम भारतले गर्यो।
हजुर, हो,
यो व्यवस्थाको जग भनेको 12 बुँदे दिल्ली सम्झौता अर्थात् भारत, त्यसैको उपज हो।
त्यसकै उपज हो यो सबै।
अब त्यसको विरुद्धमा अब यो महाकाली सन्धि अथवा यो जुन महाकाली नदी छ अहिले कालापानी र लिपुलेख, पहिले यो कसले बुझायो?
हो हो
प्रश्न त्यहाँ छ। पहिले यो हाम्रै हो, पैसामा हाम्रो देखिन्थ्यो, सुगौली सन्धिमा हाम्रो देखिन्थ्यो।
हो हो हो
51 सालको महाकाली सन्धि गर्दा त्यसको शिर लिम्बिया धुरा हो कि चाहिँ यता चाहिँ अर्को हो भन्नेमा विवाद छ।
हो, अहिले त नक्कली काली नदी खडा गर्यो भनेर भारतले।
होइन, काली नदी भारतले खडा गर्यो यो नक्कली, अब नेता पनि भारतले खडा गर्यो, अब भनेपछि काली नदी त भारतकै खडा हुन्छ, यी कसले खडा गरेका हुन् त नेता?
हो हो, ए ए नेता नै नक्कली भएपछि नदी त नक्कली हुने भयो।
यो नेतै नपाली यो 46 सालमा ब्लकेट भारतले गरेर बहुदल आयो।
हो हो
17,000 62-63 सालमा 17,000 मान्छे मारेर 12 बुँदे गरेर तपाईँको नेपालमा गणतन्त्र आयो, उसैका कारिन्दा हुन्। र फेरि यो रितपूर्वक बुझाउने कुनै संस्था नेपालमा हो भने संविधान सभा हो। किन संविधान सभाले बुझायो भन्दाखेरि यत्रो चाहिँ बन्दुक दिने, बाह्र बुँदे गर्ने, पाल्ने पोस्ने जम्मै काम त उसले गर्यो। यो संविधान सभा त भारतको संविधान सभा हो। तपाईँलाई थाहा छ कि छैन, जतिखेर नेपालमा संविधान सभा हुँदै थियो भारतका रेलमा म नेपालको संविधान सभामा भोट हाल्न हिँडेको भनौँ भने टिकट लिँदैन त पैसा, फेरि रेल चलाइदिएको थियो।
हो। ए ए
संविधान सभामा भोट हाल्न जाने कोही नेपाली छ भने भारतीय बम्बईबाट नेपाल आउन पनि एक पैसा लाग्दैन थियो।
ए भन्नाले त्यो ढङ्गको सहयोग भनेपछि कहाँबाट भइरह्यो
सहयोग गरेपछि यिनीहरूले के गरे भने हाम्रो क्षेत्र अहिलेको जुन चुचे नक्सा छ, हिजो संविधान सभाले संविधान जारी गर्दा 72 साल असोज 2 गते त्यो संविधानमा भएको तपाईँको चाहिँ निशान छापमा बुच्चो बनाए
हो, असोज 1 गते हो हो हो, त्यति बेला चाहिँ बुच्चो बनायो।
हो, बुच्चो बनाए।
हो
बुझायो कसले त? रितपूर्वक बुझायो कसले भने संविधान सभाले।
हो
किन बुझायो भन्ने संविधान सभा ल्याएर राजा हटाइदिएर यहाँ हामीहरूलाई कुर्सीमा राखिदियो भनेर। अब यही संविधान सभाले बुझाएको र अब यिनीहरूले नै ल्याउँछन्, ल्याउँदैनन्। अब यो चुचे नक्सा किन छापियो भने यिनीहरू नक्कली राष्ट्रवादी बन्नका लागि बुझाउने आफै, अनि आफै नक्कली राष्ट्रवादी हो, हामीहरूले त चुच्चे नक्सा ल्यायौँ, कागजमा मात्रै सीमित गरे,
हो हो भन्ने कागजमा मात्रै सीमित गरिदिए, फेरि पेपरमा भन्नाले पाठीमा पनि छापिएन, केपी ओलीले निर्देशन गरे।
छापिएन खालि। अनि प्रचण्डले भाषण गरो संसदमा, राजाले गुमाएको क्षेत्र ल्याएँ, त्यहाँ टेकेर मात्रै त्यो देखाइदेऊ। अनि यो के हो भने आफै बोक्सी आफै धामी, आफैले भारतलाई लगेर बुझाए संविधान सभाबाट।
ए हो,
अनि यो अहिले चाहिँ तपाईँको नक्कली राष्ट्रवादीको खोल नढेर चुनाव जित्नका लागि हामीहरूले चुच्चे नक्सा छाप्यौँ भने।
के पेपर नक्सा होइन?
अब कागजी नक्सा यो कस्तो थियो भने एउटा कहावत छ, एउटीकी श्रीमती अर्कासित पहिलो गएछ, अनि साथीले सोधेछ, ए तेरी श्रीमती त अर्कासित पहिलो गएछ नि भनेर सोद्धा त्यसले के भन्नु अरे भने पहिलो गएर के बिग्रो र मसित खिचेको फोटो छँदैछ भन्छ अरे।
हो त्यस्तै भयो नेपाल।
अब केपी शर्मा ओलीले चुच्चे नक्सा देखाएर महान राष्ट्रवादी, भारतले उहाँ बुट बजारिसक्यो, बाटो बनाइसक्यो, चीन र भारतले सम्झौता गरिसके, यी राष्ट्रघाती हुन्।
हो हो अनि हो अरू देशमा भएको तर तुरुन्त चीन र भारतका राजदूतलाई बोलाएर स्पष्ट सोध्थे होइन, त्यो ल्याकत राख्थ्यो अरू देशमा भयो
ल्याकत राख अस्ति देखाइहाल्नु भने सचिव आउँदाखेरि उपर खुट्टी लायो, ऊ चाहिँ एटेन्सनमा छ, अलिकति तलमाथि चाहिँ भयो भने मेरो जागिर जान्छ भनेर प्रधानमन्त्री एटेन्सनमा छ, ऊ चाहिँ के छ भने उपर खुट्टी लाएर बिन्दास पारामा तपाईँको भेटघाट गरिरहेको छ।
उपरपट्टि लगाएर बस्छ। हो ए बिन्दास पारामा है।
एक शब्द बुझ्ने उदाहरण छैन गरेको। किन भन्दा यो व्यवस्थै मालिकले ल्याइदिएको, बाह्र मुदेले ल्याइदिएको। बाह्र मुदेको मालिक त सचिव, भारतको सचिव।
ए बागमती मालिक सचिव, सचिवलाई मालिक मान्नुपर्ने है,
अनि मान्नु परेन त बिहानदेखि बेलुकासम्म जम्मै एकै दिनमा भेटेर सक्यो नि।
अन्त लाइन लाग्छ नि फेरि।
प्रधानमन्त्री भेट्न, राष्ट्रपति भेट्न, प्रतिपक्षी दलको नेता भेट्ने, परराष्ट्र मन्त्री भेट्ने, सेनाको चिफ भेट्ने, अरू दलका अध्यक्ष भेट्ने।
हो एकै दिनमा हेर्नुहोस् त।
त्यो आउने भनेपछि जम्मै नेताले के गरे अरे भने त्यसलाई दर्शन नगरिकन भात खान्न भनेर बसे अरे।
ए त्यही बाचा गरे जस्तो छ।
अब त्यही गरेर जम्मैले लु दर्शन पाऊँ दर्शन पाऊँ। अनि सामूहिक पनि कुनै होटेलमा दर्शन दियो अरे। यी भुरे टाकुरे नेता छन् नि, यी भुरे टाकुरे पनि गए अरे।
तर यहाँका परराष्ट्र मन्त्रीलाई त्यहाँ प्रधानमन्त्रीसँग पुग्नलाई दुईचोटि जाँदा समेत भेट्न पाएन।
7 दिन तपाईँको भोक हडताल बसेर धरना बस्दा पनि खरदारले पनि भेटेन।
अनि हेर्नु त कहाँ छ हाम्रो।
अब भारतको परराष्ट्र सचिव आएर उपर खुट्टी लाउँछ, हामी नेपाली जनता यस्तैलाई ल्याएर हो राष्ट्रवादी चुच्चै नक्सा ल्यायो, अब गुमेको क्षेत्र आयो भनेर भोट हाल्छौँ हामी। केपी शर्मा ओलीको र यो संसदको प्रचण्डको अथवा शेरबहादुर जम्मैको त्यतिखेर त राजेन्द्र महतोले पनि समर्थन गरो चुचे नक्साको, जो आदि आदि चाहन्छन् नेपालको, आदि उतैको, आदि मात्रै यहाँ दोहोरो नागरिकता दोहोरो नागरिकतावाला मान्छे, त्यसले पनि समर्थन गरेपछि बुझ्नुहोस् आउने रहेछ त।
हो अनि यो त ओपन सेक्रेट कुरा हो, ओपन सेक्रेट कुरा हो त यो।
यो वैधानिकता दिएर गुमाएको मात्रै हो।
ए
किन भन्दाखेरि संविधान जारी हुँदाको क्षेत्र कसरी प्राप्त भयो त? संविधान जारी हुँदा क्षेत्र त बुझायो उसलाई
संविधान जारी हुँदा चाहिँ बुचो नक्सा ल्याउने।
ल्याउने, अनि पछाडि 4 वर्ष पछाडि 5 वर्ष पछाडि चुच्चे ल्याए।
हो
अब संविधानमा के छ भने यो संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र भन्छ। राज्य राज्यको क्षेत्र चाहिँ दुई किसिमले प्राप्त हुन्छ। एउटा सन्धि गरेर प्राप्त हुन्छ, एउटा युद्ध जितेर प्राप्त हुन्छ।
हो
कुन अन्तर्गत यो चुच्चे नक्सा तिमीहरूले जित्यौ? भोलि यो विवाद अन्तर्राष्ट्रिय न्यायालयमा गयो भने अन्तर्राष्ट्रिय न्यायालयले पनि हराउने प्रमाण बनाए यिनीहरूले।
होइन, चुचे नक्साकै विषयमा कुराकानी गर्दा त्यति बेला पनि उनीहरूले अब चीनलाई भारतलाई पठाउनेदेखि युएनसम्म पुर्याउनु यदि साँच्चै चाहेको भए त्यो गर्न सक्थे नि, कहीँ केही गरेन नि।
कहीँ पनि पुर्याएन, कहीँ पनि पुर्याएन, खालि नेपाली जनतालाई बेकुफ मात्रै बनाए।
ए, आफै थन्क्याए, आफै निकाले, आफै थन्क्याए,
त्यसैले यो भनेको कालापानी र लिपुलेख यिनै संविधान सभा, काङ्ग्रेस, एमाले, माओवादी, तराईवादी जम्मै पार्टीले बुझाएको भूमि हो यो।
वैधानिक हिसाबले बुझाए।
वैधानिक हिसाबले अब हामीहरूलाई यिनीहरूको हिम्मत हो भने यसलाई संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रियमा गएर महासभामा बोल त।
हो हो
अहिले पर्सि शनिबार हाम्रा प्रधानमन्त्री चीन जानुहुँदैछ, त्यो सम्मेलनमा उहाँलाई पनि बोल्ने मौका छ।
हो हो हो
त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुहोस् त। हाम्रो कालापानी र लिपुलेख चाइना र भारत मिलेर खाए, 347 वर्ग किलोमिटर छ अरे, हेर्दाखेरि ललितपुर जिल्ला जत्रो रहेछ त्यो।
हो हो, अनि एउटा जिल्ला जत्रो।
एउटा ललितपुर जिल्ला जत्रो क्षेत्र हाम्रा नेतालाई भारतले नेता बनाइदिए बापत, संविधान सभा ल्याइदिए बापत, 17,000 मार्न बन्दुक दिए बापत, प्रचण्डलाई 10 वर्ष चाहिँ तपाईँ भारतमा लुक्न र बन्दोबस्त गर्न दिए बापत हामीले यी नेताले गुमाएको। अब नेपाली जनतालाई बेकुफ बनाउन चुच्चे नक्सा भनेर ल्याए। अब अन्तर्राष्ट्रिय न्यायालयमा जाँदा पनि गलत प्रमाण बनाइसके यिनीहरूले। यिनीहरूले आफै बुझाउने, आफै बोक्सी, आफै धामी हुँदैछन्, आफै बोक्सी।
आफै धामी आफै बोक्छ। हो
त्यसैले यो क्षेत्र मलाई ल्याउँछन् भन्नेमा चाहिँ नेपाली जनता लागेर आयो भने आउँछ।
हो, जनता नै हो, जनता नै दृढ हुन पर्यो।
नेपाल शक्तिशाली भयो, जनतालाई दृढ हुनुपर्छ, नेताले चाहिँ बरु अर्को भएको पनि बुझाइदिन्छन्।
हो, तर यिनीहरूले त फेरि यसैलाई इस्यु बनाएर राजनीतिक रोटी सेक्ने र चुनावी सौदाबाजी गर्ने, अब चाहिँ चल्दैन।
अब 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 सेकिँदैन, तर जनता यिनीहरूलाई नै भोट हाल्छन्, किनभने यिनीहरूले देश बेचेको पैसा छ, महाकाली बेचेको पैसा छ, गिरिबन्धु बेचेको पैसा छ, वाइट बेडी बेचेको पैसा छ, अनि बाँसबारी छाला जुत्ताको जग्गा बेचेको पैसा छ, कति बेचे कति बेचे, देशै बेचे।
ए, 80,000 बेचेको त्यस्तै सबै। हो हो
अब बरु नेपाली जनताले यो काम भैरवामा चुनाव हुँदैछ नि, अब एउटा काम म नेपाली जनतालाई के अनुरोध गर्छु भने अब आउँदो चुनाव आइसकेपछि तपाईँलाई दसैँ लाग्छ।
हो
अब म पैसा निर्वाचनमा पैसा नखाऊ भन्दिनँ।
हो,
अहिलेसम्म नेपाली जनता इमान्दार भएर बिग्रो। किन इमान्दार भयो भने जोसित पैसा लिएको छ नेपाली जनताले त्यसैलाई भोट हालो।
ए, इमान्दारिता देखाए।
हेर्नुहोस् है, इमान्दारिता देखा अहिलेसम्म त्यही छ जनताको।
हो
मैले फलानासित पैसा लिइसकेँ, पैसा खाइसकेँ, त्यसैलाई भोट हाल्नुपर्छ।
हो, अब त्यसैलाई भोट हाल्नुपर्छ भन्ने।
इमान्दार भएर यो देश बिग्रो।
हो,
अब नेपाली जनता एकचोटि निर्वाचनमा बैमान हुनु पर्यो।
ए
किन बैमान हुनु पर्यो भने पैसा चाहिँ खोजी खोजी खानुहोस्।
ए,
काङ्ग्रेसकामा जानुहोस् पैसा ले मेरो 10,000 भर्छ भन्नुहोस्, अनि माओवादीकामा जानुहोस् देश लुटेको 160वटा ब्याङ्क लुटेको पैसा छ, 34 अरब क्यान्टोनमेन्टमा खाएको पैसा छ, एनसेलमा 72 अरब खाएको पैसा छ, अनि एमालेमा त्यसरी नै जानुहोस्, खोजी खोजी खानुहोस्।
तँलाई नै भोट हालिदिन्छु भन्ने अगाडि जब हो,
तर भोट हाल्ने दिन चाहिँ जसले प्रचार गर्दैन, जो पैसा खुवाउन आउँदैन, त्यसलाई भोट हालिदिनुहोस् त, एकै दिनमा रोक्नेको हुन्छ।
विवेक पुर्याउनु। हो हो
तर यिनीहरूले फेरि तर्साउँदा रहेछन् यिनीहरूलाई के भनेर भने तिमीले यहाँ पैसा खाएपछि त्यो भोट हाल्ने ठाउँमा सिसी क्यामेरा राखेको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ तिमीले कुनमा छाप लाग्यो हामीहरूलाई थाहा हुन्छ, अर्कोमा छाप लाग्यो भने तिमीलाई गाउँ बस्नु दिन्न भनेर तर्साउँदा रहेछन्।
हो, तर त्यस्तोमा पनि विश्वास नगर्नु।
त्यस्तो विश्वास नगर्नुहोस्।
हो
त्यसरी त्यो गोप्य ठाउँमा छाप लगाएको ठाउँमा पर्यवेक्षक हुन्छन्, तिनीहरूले हेर्छन्, अन्तर्राष्ट्रिय सञ्चार माध्यम आउँछन् र त्यसरी त्यो निर्वाचनको छाप लाउने ठाउँमा कोहीले पनि फोटो खिच्न पाउँदैन, गोप्य मताधिकार हो।
हो, मताधिकार भने गोप्य हुन्छ। हो,
त्यसैले अब नेपाली जनताले पहिलो यो प्रयोग चाहिँ भैरवाबाट गर्नुहोस्।
त्यसपछि सबक सिक्छन् यिनीहरू, होइन?
अनि सबैलाई रवि लामिछानेका पनि जानुहोस्, उसले पनि सहकारी ठगेका पैसा छ, खोजी खोजी खानुहोस्, दसैँ मनाउनुहोस्।
हो
हरेकसित आउँदाखेरि एकजनासित एउटा पार्टीसँग 10,000 लिनु भने 5वटा पार्टी भए त 50,000 भयो,
हो, कम्तीमा एक महिना जति भने पुग्ला खाना
गुजारा त चल्छ।
चल्छ। हो
त्यसैले यो चुनावको बेलामा खोजी खोजी पैसा खानुहोस्। मैले पैसा खानु नखानुहोस् भन्दिनँ, किनभने यिनीहरूका बाउको घडेरी बेचेको, यिनीहरूका बाउको सम्पत्ति बेचेर ल्याएको पैसा खाँदा चाहिँ पाप लाग्छ।
हो हो,
देशै बेचेको पैसा हो, भ्रष्टाचारै गरेको पैसा हो, अपराधीको पैसा खाँदा कुनै पनि पाप लाग्दैन, कल्याणै हुन्छ।
हो, कल्याणै हुन्छ
त्यसैले आउँदो यो भैरवाको निर्वाचनमा चाहिँ नेपाली जनताले त्यो अभियान चलाइदिनु होला।
तपाईँको आग्रह
मेरो आग्रह, भोट चाहिँ निष्पक्ष रूपमा तपाईँ हेर्नुहोस्, जो प्रचार गर्दैन, जसले चाहिँ तपाईँको चाहिँ पैसा खुवाउन आउँदैन, जो राम्रो मान्छे छ त्यसलाई हालिदिनुहोस् त,
भन्नाले भोट हाल्ने दिन चाहिँ विवेक पुर्याउने, अरू बेला चाहिँ हो खोजी खोजी।
विवेक पुरा गर्नुहोस्, अरू दिन चाहिँ खोजी खोजी खानुहोस्, अनि मात्रै यो देश सुध्रिन्छ। अब इमान्दार भएर चाहिँ यो देश बिग्रियो।
हो
अब एकचोटि नेपाली जनताले चुनावका दिन चाहिँ बेइमान हुनु पर्यो। म नेपाली जनतालाई त्यही अनुरोध गर्छु, पैसा नखानुहोस् भन्दिनँ, किन गरिबी छ, छोराछोरीको फिस तिर्ने पैसा छैन, नेताले लुटेका लुटै छन्, अपराधीको पैसा खाइदिँदाखेरि कुनै पनि दोष लाग्दैन, किनभने लुटेरै ल्याएको पैसा हो नि।
हो हो, आफ्नो जागिर छैन, केही छैन। सकारात्मक परिणामको लागि कहिलेकाहीँ बेइमान पनि हुनुपर्छ।
उही भन्नुहोस् न, कहीँ कहीँ देवी देउताकामा भाकल गरेर बोको काट्दा त्यसको राम्रो परिणाम आउँछ भनेर मान्छेले बलि दिन्छ नि, तर बलि त खराब हो नि, तर त्यसले राम्रो परिणाम आउँछ भनेर मान्छेले बलि दिन्छ, काटमार गर्छ।
अझ हजुर। हो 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 हो, सही भन्नु। यति बेला हामी पनि चुनावमा बेइमान हुने, परिणाम राम्रोको लागि।
हो, परिणाम राम्राका लागि एकचोटि बेइमान गर्नु पर्यो। त्यो परिणाम चाहिँ अहिले भैरवाबाट कार्तिक कति 17 गते कि कहिले
कार्तिक 17 गते रूपन्देही क्षेत्रमा 3 बाबु।
क्षेत्र नम्बर 3 मा चुनाव हुँदैछ।
हो
अहिलेदेखि जो जो नेतालाई आउँछन् खोजी खोजी खानुहोस्,
हो, भ्रष्ट चिन्ने मौका पनि त पाइन्छ नि, कसले कति खर्च गर्छन् बरु सार्वजनिक गरिदिनु पर्ने।
पाइयो पाइयो, हो त्यो पर्दैन त पनि सार्वजनिक नगर्नुहोस्, सार्वजनिक नगर्नुहोस्, खानुहोस् पैसा।
ए हो।
देशै त यो ती नेता पैसा होइन, त्यसको पैसा, भ्रष्टाचारीको पैसा खाँदा केही पनि बिग्रिँदैन।
फेरि यिनीहरूले मानौ यो यति पैसा खर्च गरेर जित्यो भने त्यही उठाउनको लागि फेरि भ्रष्टाचार गर्छन् पदमा पुगेपछि।
फेरि भ्रष्टाचार गर्छ त्यो त स्वाभाविक हो, त्यो हेका राख्नु पर्यो।
हो, यो कुरा पनि नेपाली जनताले हेक्का राख्नु पर्यो।
अब यो देशलाई ठेगान लाग्ने, ठेगानमा ल्याउने, देश र नेतालाई ठेगानमा ल्याउने शक्ति नेपाली जनतासँग मात्रै छ। जनता जागे केही होला, होइन भने यी अपराधीले पालै पालो यिनीहरूका बाउको वीरता सरह।
हो हो,
अब असारबाट प्रचण्ड केपी शर्मा ओलीले यो वीरता चाहिँ शेरबहादुरलाई बक्सिन्छ अरे
ए आउँदो असारबाट हो, अर्को
असारबाट चाहिँ। भनेपछि यो वीरता चाहिँ के हो भने बाँडी बाँडी उनीहरूका बाउको सम्पत्ति बाँडे जस्तो राज्य बाँडेर प्रधानमन्त्री हुन्छ। त्यसैले यो संविधान काम लाग्दैन। यही जम्मै रोग यही संविधानको परिणाम हो। यसले आज मात्रै हेर्नुहोस्, तपाईँको कान्तिपुरमा पढेर 98,000 प्रति नेपाली ऋण भइसक्यो।
अनि
यो असारमा मात्रै केपी शर्मा ओलीले 14 खरब ऋण बढायो, 14 खरब ऋण बढ्यो। अब यी झोले कुट्नै पर्ने दिन आए कि आएनन्? नेपालीले जबसम्म यी झोले कुट्दैनन्, पार्टीका झोलेलाई कुटेर लखेट्दैनन्, योभन्दा अरू दुरवस्थाका दिन आउँछन्। दिन अवस्था आइसकेको छ। कुनै प्रणालीले काम गरेन, एउटै प्रणाली भ्रष्टाचार प्रणालीले चाहिँ काम गरेको छ हरेक ठाउँमा है। फेरि जहाँ पनि पहिले गणतन्त्र, अहिले गणतन्त्र, गनबाट गन्नेमा आज।
जहाँ पनि होइन। हो, ए ए
पहिले चाहिँ माओवादीले गन देखाएर तर्साउँथ्यो, बन्दुकले बन्दुकतन्त्र, अहिले चाहिँ पैसातन्त्र, गणतन्त्र, गणतन्त्र।
ए बन्दुक तन्त्र होइन पहिला। ए ए पैसा फिटिफिटी गणतन्त्र अहिले।
हिजो यसरी गन, अहिले यसरी गन।
यिनीहरूले भन्ने गणतन्त्र तर गणतन्त्र भइरहेको।
अहिले चाहिँ गणतन्त्र, हिजो पनि गणतन्त्र थियो, गनबाटै आयो, अहिले पनि गन्नेमै छ, पैसाको गन।
ए ए ए हिजो बन्दुकको गन, आज पैसाको गन। ए त्यही फरक छ यति, अरू केही फरक छैन।
फरक चाहिँ त्यति हो। झन् बिग्रो। वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर प्रदेश टोटल बिहानदेखि बेलुकासम्म लुट्नेमा लाग्यो, जम्मै लुट लुट लुट, गाउँ गाउँमा भ्रष्टाचार भएर लुट भइराखेको छ।
गाउँ गाउँमा सिंहदरबार भन्छन् यिनीहरू, तर गाउँ गाउँमा भ्रष्टाचार, गाउँ गाउँमा भ्रष्टाचार। हो
अब यसलाई सुधार गर्ने एउटै मौका, जनता जाग्नुपर्छ। जनतालाई धोका भयो, 1 करोड मान्छे अपराधी देशमा बस्दैन भनेर विदेश गइसक्यो।
हो,
जम्मै नेता एउटा पनि सक्कली छैनन्। चुनाव जित्यो कि तपाईँ बुझ्नुहोस् यो मान्छे नक्कली रहेछ है। रवि लामिछानेको देखिहाल्नुभयो।
के होला रवि लामिछाने मुद्दा तपाईँ आइहाल्नु, के होला अहिले?
अब अहिले भन्न म सक्दिनँ, अब उनले आफै साबिती भइसके, मैले खाएको बिगो बुझाउँछु भनेर साबिती भएपछि अब मागेर
ए अब त कैफियत माग प्रतिवेदन बुझाउन देखाउन आदेश गरेको छ, के हो?
बा भयो त होला नि त। अब हिजो पनि त थियो नि, मागेको थियो कैफियत त के हुन्छ र, खैर होला जे होला, त्यो त अदालतको कुरो भयो।
छुट्दैन दिने है। हो होइन, अब त्यो रिटकै विषयमा चाहिँ मेरो एउटा मात्र जिज्ञासा, मानौ नियमसङ्गत तरिकाले अब जसपा नेपालले पनि सरकारलाई समर्थन फिर्ता लिएको रहेछ र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले नि 30 दिनभित्र पुगेर पनि नआएको रहेछ, त्यो समर्थन फिर्ता संसद सचिवालयलाई बुझाउने पत्र सबै कुरा आधिकारिक रहेछ भने यो सरकार ढल्ने अवस्था आउँछ होइन 17 गते नि?
अब मलाई ढल्न त हो, ढल्ने होला, तर अब अहिलेको अदालतको सिस्टम, अब यो अहिलेको अदालतले मलाई ढालाउला जस्तो मलाई लागेको छैन।
अनि त्यो नयाँ गठनको प्रक्रिया कसरी सुरु हुन्छ? उहाँ त ढल्यो। ए
यी 52 जना मुद्दा पनि हेरिहाल्नुभयो।
ओहो
अब त्यसैले यो चाहिँ अब हेरौँ अदालतको विचाराधीन कुरो हो। संविधान र कानुनको सही अर्थ गरिदिएर व्याख्या गरिदिए त राम्रै हो, तर योभन्दा अगाडिका कुरा व्यवहार हेर्दाखेरि चाहिँ यो अदालत पनि निष्पक्ष नभएर यो कुनै कहीँबाट निर्देशित अदालत जस्तो जम्मै पार्टीका कार्यकर्ता न्यायाधीश भएका छन्।
हो, त्यो महसुस हुन थाल्यो है। हो,
त्यसैले अब यो स्वतन्त्र न्यायालय पनि कहाँ पुग्यो थाहा छैन।
शब्दमा मात्रै सीमित हुनु।
अब शब्द पनि त्यो पनि बाँकी छैन। अब त सब पार्टीका न्याय
ए 52 जना नियुक्तिलाई सदर गर्ने, फेरि संसद विघटनलाई असंवैधानिक भन्ने।
त्यो त हिजो त विदेशी लागेको थियो नि त, जम्मै मिलेको थियो नि त, मालिकै लागेको थियो होला पश्चिमतिरको मालिक।
हो हो
अब अहिले हेर्नुहोस् त तपाईँको चाहिँ भन्नुहोस् न, संसदको महासचिव तिनवटा नागरिकता होइन, दुईवटा नागरिकता तिनवटा पास, अर्को नागरिकता, त्यसलाई कुनै कारबाही हुँदैन।
हो हो, अमेरिका जानलाई अर्को नागरिकता बनायो, त्यत्रो हल्ला भयो तर कारवाही हुँदैन।
भनेपछि हेर्नुहोस् त केही पनि हुँदैन, जम्मै जम्मै अपराधी मान्छे मात्रै छन्।
पद्मप्रसाद पाण्डे संसद सचिवालयको महासचिव, यिनलाई कारवाहीको डन्डा चलाउन सकिँदैन, कतै उजुरी दायरी नै दर्तै हुँदैन।
सक्यो यो व्यवस्था हुन्जेली सकिँदैन। किन यो अपराधीले अपराध गर्न र अपराध बचाउन ल्याएको व्यवस्था हो। यो अपराधी बाहेकको योग्य नै हुँदैन यहाँ। त्यो पदम प्रसाद पाण्डे योग्य रहेछ, कमसेकम दुईवटा तिनवटा नागरिकता दुईवटा पासपोर्ट रहेछ नि, त्योभन्दा महान मान्छे त को रहेछ? त्यसलाई त अर्थ गृहमन्त्री बनाइदिनु पर्ने रहेछ, बन्छ पनि फेरि।
ए किन यस्तै त थियो।
अब कुलिङ पिरियडमा देखिहाल्नुभयो नाटक, हेर्नुहोस् त राज्य व्यवस्था समिति ठुलो पैसा खाए यिनीहरूले।
हो हो हो,
अब राष्ट्रिय सभाले के के गर्दैछ अरे फेरि
होइन राष्ट्रिय सभा एमाले फेरि होइन हटाउनुपर्छ भनेर संशोधन हालिरहेछन् फेरि।
हुँदैन, हटाइसक्यो, अब सिद्धियो सिद्धियो। अब भनेपछि सार्वभौम सत्ता सम्पन्न संसदको हालत के रहेछ
यता त्रुटि सच्याउनु भन्ने समिति भन्ने, उता फेरि त्यस्तै गर्नुपर्छ भनेर संशोधन हाल्ने सत्ताकै नेतृत्व गरिरहेको छ।
अब हेर्नुहोस्। भनेपछि कसले गरेछ त यो काम?
हो
यो त नेपाली जनताले बुझ्ने हो। त्यसैले म भन्छु यो प्रणाली पूर्ण रूपमा असफल भयो।
होइन, अघि सीमाकै विषयमा चाहिँ अधिपति त्यो भारत पनि जाँदै हुन्छ, बिहारको बोधगयामा भेट्ने कुरा छ, नयाँ दिल्ली हैदराबाद हाउसतिर होइन। यो सीमा विवादको विषय प्रधानमन्त्री ओलीले उठाउन सक्नु होला
अब म त भन्न सक्दिनँ, उठाइदिए पनि बेकार, तँ कुटे जसो गर म रुए जस्तो गर्छु भनेर उठाउलान्, तर ल्याउने गरी उठाउने होइन।
होइन? अहिले सञ्चार माध्यममा त चीनमा जाँदा पनि कुरा गर्ने कुराहरू आइरहेको।
ल्याउने होइन, मेरा केटाहरू यो चाहिँ जे कालापानी र लिपुलेख बुझाइदिएछ, धन्यवाद तँलाई, ल 10-10 करोड भारू थप्दै चुनावलाई भन्न सक्छ, तर कुरो उठाउन सक्छन् नक्कली कुरो, उही नक्सा पनि नक्कली छापेको, तर यो फिर्ता चाहिँ हुँदैन।
ए ए हो, त्यही त कुरो उठाउने चाहिँ आइरहेको छ अहिले संचार माध्यम।
किन? यो व्यवस्थै 12 बुँदेले ल्याइदिए व्यवस्था हो। 12 बुँदेले ल्याइदिएको व्यवस्थामा 12 बुँदेले सडक र आफ्नो नक्सामा हालिसकेको क्षेत्र फिर्ता दिन्छन् भन्न म सक्दिनँ। ल्याइदिए धेरै खुसी हुन्छु म। ल्याउन चाहिँ नेपाली जनताले सक्छन्, नेपाली जनता जागे भने।
हो,
तर अब नेपाली जनताको पनि तपाईँको के हो भने यो मरेका लास भइसकेछन्, जनताको पनि चाहिँ तपाईँको मस्ती गलिसकेछ। किनभने जता गयो अपराधी बाहेक कोही पनि छैन।
ए
सज्जन मान्छे जनताले देख्दै देख्दैन।
जस्तो देश उस्तै भेष हुन थाल्यो, नागरिक पनि त्यस्तै हुन्छ।
अब भयो त, अब देख्दै भइसक्यो। अब यो त अपराधीको देश भयो, अपराधीको देशमा के गर्नुहुन्छ त?
अब दुर्गा प्रसाईले पनि पार्टी खोल्ने कुरा गरेका छन्, तर राज संस्थाको एजेन्डालाई चाहिँ प्रमुख एजेन्डा नबनाउने जस्तो पनि उनले सङ्केत गरेका, कसरी हेर्नुभयो?
अब त्यो चाहिँ मलाई मैले पनि सुने, वैकल्पिक एउटा पार्टीको जरुरी छ।
हो
मान्छेले यो जम्मै पार्टी असफल भए, तर अब उनले कस्तो खालको पार्टी खोल्छन्?
हो
यो व्यवस्था मान्ने पार्टी खोल्छन् कि नमान्नेको पार्टी खोल्छन् कि?
हो,
राजाको कुरो मान्छेले राजा आइदिए हुन्थ्यो भन्नेमा छ।
तर राजा बोकेर हिँड्दिनँ भने जस्तो कुरा गर्न थाल्यो उनले।
अब उनी अब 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 थाहा छैन, उनी पनि अविश्वसनीय शक्ति हो।
ए
मान्छेले विकल्प छ, अब जस्तै चाहिँ सब नक्कलीको न खेला आयो यहाँ, सक्कली चाहिँ बजारमा बिक्दै बिक्दैन।
उनी त फेरि एमाले माओवादी भइसकेको मान्छे हो।
अब के हो, अब अहिले खोल्छु भने खोल्नुलाई अन्यथा भन्न मिल्दैन।
हो
अब खोलेर आएपछि कस्तो आउँदो रहेछ, राम्रो गरे राम्रो भनिदिउँला, नराम्रो गरे नराम्रो भनिदिउँला।
हो, भनेपछि तपाईँ चाहिँ वेट एन्ड सीमा हुनुहुन्छ दुर्गा प्रसाईको कार्यक्रमलाई, भन्नाले कस्तो कार्यक्रम र एजेन्डा अगाडि ल्याउँछ त्यही अनुसार जान्छ।
म त अहिले वेट एन्ड सीमा छु।
तर अहिले तत्काल हेर्दाखेरि जसरी प्रेस मिटमा उनले बोले नि, अब जस्तो चैत्र 15 दुर्घटना पनि राजावादी भन्नेहरूले नि भाँडे भन्ने कुरा गरे, राप्रपालाई गाली गरे, कसरी हेर्नुभयो यो?
त्यही अनुसार त्यो चाहिँ मलाई पनि त्यतिसम्म चाहिँ ठिकै लाग्छ। यो राप्रपा केपी शर्मा ओलीको डिजाइनमा यो काम भयो।
ए
यो राष्ट्रवादी यो व्यवस्थाको विरुद्धमा जनता आन्दोलित थिए, त्यसलाई चाहिँ तपाईँको सेबोटाइज गर्नका लागि यो घटना चाहिँ केपी शर्मा ओली र लिङ्गदेलको गठजोडबाट अब उनले भनिरहेका छन् केपी शर्मा ऊ राजेन्द्र लिङ्गदेन भनेको राप्रपा भनेको भातृ सङ्गठन हो, एमालेको भनिदिए उनले।
हो हो
त्यहाँ मान्छे पनि हामीबाट राजा, तिमीहरू राजावादी रहेछौ, म गणतन्त्रवादी भनेर गएका मान्छे अहिले विदेशमा एकदम चाहिँ सैर गरेर हिँडेका छन्। अब यहाँ पनि सक्कली छैनन्, सब नक्कली चिज मात्रै छन्। अब नक्कली चिजको के कसले के गर्छ, के भन्छ, केही भन्न सकिन्छ सकिँदैन। त्यसैले अब हेरौँ न, प्रतीक्षा गरौँ।
राष्ट्रको एजेन्डा अब कसले बोक्ने के होला?
अब यो नेपाली जनताले बोक्नुपर्छ, यो नेपाली जनताले बोके हुन्छ।
अब राप्रपाले बोकेर अब त त्यो टुङ्गोमा पुर्याउला जस्तो देखिँदैन।
अब राजा अथवा राजाको सचिवालयको पनि काम कारबाही ठिक देखिँदैन, सङ्गठन नभइकन केही हुँदैन। उहाँका वरिपरि पनि जम्मै नक्कली मान्छे छन्, सक्कली मान्छे त्यहाँ प्रवेशै पाउँदैनन्, उहाँले पत्याउँदै पत्याउनुहुन्न, नेपाली जनताले पनि सक्कलीलाई पत्याउँदैन। यो जम्मै राष्ट्रिय रोग हो। यो नक्कली मात्रै बिक्ने, बजारमा जानु सक्कली माल बिक्दैन, सब नक्कली माल मात्रै बिक्छ। अब यहाँ पनि नक्कली मात्रै बिकिरहेको छ। त्यो दरबारको कुरो पनि त्यही हो, पार्टीको कुरो पनि त्यही हो, एमालेको कुरो पनि त्यही हो, माओवादीको कुरो पनि त्यही हो। त्यहाँ पनि सक्कली बिकेका छैनन्, सब नक्कली मात्रै बिकेका छन्। नक्कलीको देश भएको छ यो। झुट्टा कुरा गर्ने, जनतालाई ढाँट्ने, लुटेर खाने।
सहकारीको विषयमा मेरो एउटा जिज्ञासा, जस्तो कास्कीको सूर्यदर्शन सहकारीका भन्नाले संस्थापक अध्यक्ष रहेका जीबी राईका जेठान पर्ने ज्ञानबहादुर बमजन अस्ति अकस्मात 8 महिनापछि फरार सूचीमा थिए, 8 महिनापछि टुप्लुक्क त्यहाँ आइपुगेर अदालतमा हाजिर भयो, त्यही दिन बयान भयो, बहस भयो, 10 लाख धरोहर छुटे।
राम्रो
त्यहाँ सरकारी वकिलले बहस गर्नै पुगेनन् भन्ने कुरा, यसलाई कसरी हेर्नु?
होला, हुन सक्छ, सेटिङमा होला, होला होला सेटिङमा होला।
तर रवि लामिछाने विषयमा यहाँ सभानायकको नेतृत्वमा टोली नै गएर
अब त कुन पार्टीवाला हो थाहा छैन भन्छन्।
ए
एमालेको, काङ्ग्रेसको, माओवादीको हो भने त ल झन् मुद्दै नलाग्नुपर्ने होला।
होइन, सरकारवादी मुद्दामा सरकारी वकिलले बहस गर्न नजाने यस्तो पनि हुन्छ अधिवक्ताज्यू?
अब त्यो गर्नु होला। बालकृष्ण खाँडलाई उच्च अदालतले छोड्यो उपर गयो त सरकारी वकिल, त्यो सायद एमाले पऱ्यो होला।
अनि ए
एमाले भने चाहिँ सरकारी वकिल एमालेका छन्। एमाले पो पार्टीको निर्देशन आयो होला, नजा भनेपछि गर्नु, के गर्नुहुन्छ त?
जानै पर्दैन है उनलाई त फेरि थुन्दा पनि थुनेन, 2-3 घन्टामै त्यत्तिकै सक्यो।
थुने त अब के हो त, अब के गर्ने त?
अब के हो यो?
अब केही त्यो मेरो पनि त्यही हो प्रश्न, के हो यो भनेर। अब कति खाएको छ, के छ कागज, मलाई पनि थाहा छैन। कागज
यो हिसाबले त रविलाई अलिकति खेदिया त हो जस्तो देखिँदैन।
अब होइन, त्यो चाहिँ अब उनी आफै साबित भइसक्यो, मैले के भन्ने?
ए आफ्नो भाग बनाउनु तिर्छु भने
अब म भाग तिर्छु भनेपछि त भाग लागेर छ, भाग बुझाउँछु भनेपछि के हुन्छ त?
होइन, उनले भने मलाई थुनामुक्त गरेर मुद्दाको पूर्वपक्ष गर्न देऊ न भगवान भने क्या उनले।
अब त्यो चाहिँ भन्न त पाउँछ नि त। अब छोड्ने नछोड्ने त यही व्यवस्था मानेका मान्छे हुनु नि, यही व्यवस्थाका
तर यस्तै प्रकृतिका मुद्दामा सारा काङ्ग्रेसमा मान्छे छुट्दा उनी चाहिँ थुनि नै पर्ने किन यो नियति आयो क्या?
अब के गर्नु? त्यसो भए त्यो यो व्यवस्था विरुद्धमा जानु पऱ्यो। व्यवस्था राम्रो, अवस्था नराम्रो भने होइन, राम्रै व्यवस्थाले जेल बनाइदियो त। तिमी पनि महान नेता भयो, 14 वर्ष केपी शर्मा ओली जेल बसेपछि प्रधानमन्त्री हो, कमसेकम पर्खिनु न 12-13 वर्ष, अनि 14 वर्ष पुगेपछि प्रधानमन्त्री हुन पाउनुहुन्छ।
ए योग्यता पुर्याउँदै हुनुहुन्छ
जस्तो नि यो सहकारी ठगी प्रकरणकै विषयमा रवि लामिछानेकी पत्नी निकिता पौडेलले भन्नुभयो कि यहाँको न्यायालयले न्याय नदिए अन्तर्राष्ट्रिय अदालतमा जान्छु भनेर भन्नुभयो। यहाँ कानुनको विद्वान व्यक्ति पनि त्यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ?
हो, के थाहा त अब त्यत्रो महान मान्छे अमेरिका बस्ने श्रीमान छ, अमेरिका पनि नागरिक भएको हामीले नथाहा पाएको पनि त हुनसक्छ नि। गरेर ल्याउनुभन्दा हामी पनि बहादुर हुनुहुँदो रहेछ भन्ने होला।
जान सक्छ यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालतमा?
के के हुन्छ, के के हुन्छ यो देशमा जे पनि।
होइन? यस्तो प्रकृतिको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुग्छ र अधिवक्ताज्यू?
खै मैले हेर्दा त लाग्दैन। अब उहाँले मैले हेरेँ भन्दा म त जान्ने त होइन, उहाँकै श्रीमान अमेरिकाको नागरिक हो, दुई दुईचोटि चुनाव जितिसक्नुभयो, दुई दुईचोटि गृहमन्त्री भएको, मभन्दा बढी बुद्धि होला उहाँसित।
गम्भीर मानवाधिकारको विषय र युद्ध अपराधका विषयहरू मात्रै अन्तर्राष्ट्रिय अदालतमा त्यो ढङ्गले सम्बोधन हुन सक्छ अथवा उजुरी पर्न सक्छ।
हुन सक्छ, जान सक्छन्। अब मैले हेर्दा चाहिँ जान पाउला जस्तो मलाई लाग्दैन।
तर उनको मानवाधिकार विषय पनि चर्चामा त आयो नि।
अब मानव अधिकार त त्यसो भए त जेलै खाली गरिदिनु पऱ्यो नि त। मानव अधिकारमा त 50,000 मान्छे थुनिया होला अहिले जेलमा।
ए भन्दा उनलाई मात्रै सुविधा अलि त्यो ढङ्गले चर्चा भयो भन्न खोज्नु।
अब यो के हो हेरौँ न त, त्यो त भनेको कुरो न हो, गरेर देखाए भयो नि त।
तर मानवाधिकारको टोली पनि गएर भैरवमा हेर्नु त झ्याल पनि बन्द गर्यो, प्लाइवुडले छेकिएको काल कोठारी जस्तो ठाउँमा राखियो।
अब त्यो समस्या समाधान अब यहाँ आइसके त अब यो कति उचाल्नुहुन्छ यसलाई, प्लाइवुडलाई कति उचाल्ने, त्यो प्लाइवुड कहाँ पुगिसक्यो? त्यसैले अब हेरौँ न त, पर्खिनुहोस्, अन्तर्राष्ट्रिय न्यायालयले छोडिदियो भने छोडिदियो।
अब जहाँ जाँदै अन्त्यमा के भन्नु सारा नेपाली जनतालाई तपाईँलाई?
अब यो प्रणाली असफल भयो, नेता असफल भए, जम्मै कोही पनि सक्कली छैनन्, सब नक्कली मात्रै फेला परे, बाँकी कुरो नेपाली जनता जान्नुहोस्।
हो, रूपन्देहीको चुनावमा अघि तपाईँले भने जस्तो गर्नुहोस् है।
अब त्यो त्यहाँ गर्नुहोस् र यो संविधान रहन्जेलीसम्म केही हुनेवाला छैन।
राम्रो हुनको लागि कहिलेकाहीँ बेइमान पनि भन्नुपर्छ।
बेइमान बन्नु पऱ्यो, इँटा सग्लो निस्किनका लागि साँचो ठिक हुनुपर्छ। यत्र 10-15 जना नेता प्रधानमन्त्री भइसके, जसले इँटा बनाउँदा पनि साँचो इँटा बाङ्गै निस्किन्छ भने साँचोमा खराबी छ। अब यसतर्फ नेपाली जनता सोच्नुहोस्।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।